सबैमा नमस्कार है। आज चाहिँ देशभरि राजनीतिक माहौल बन्दै गर्दाखेरि रासोपा र घन्टीहरूको एकदमै हो हल्ला चलिरहँदाखेरि म त्यहाँबाट फरक हटेर हर्क साम्पाङको विषयमा कुरा गर्न चाहन्छु। हर्क साम्पाङ कस्तो व्यक्ति भन्दाखेरि हामीलाई कस्तो लाग्छ भने उहाँ जिद्दी, कठोर, एकदमै होइन, आफूले बोलेको मात्रै हुने, अहङ्कारी, त्यो रूपमा हामीले प्रायः हेरिरहेका छौँ। मान्छेले भविष्यमा के गर्छ त्यो कसरी थाहा हुन्छ भने त्यो पास्टमा कस्तो थियो त्यो अनुसारले पनि कहीँ न कहीँ आकलन गर्न सकिन्छ क्या। हर्क साम्पाङको पास्टको विषयमा कुरा गर्दाखेरि उहाँ पोलिटिकल साइन्समा ब्याचलर्स गरेर 2-4 वर्ष विदेश बसेर नेपाल आएर त्यसपछि भ्रष्टाचार विरुद्ध लडिरहेको पात्र हो। धरानमा पर्ने हरेक समस्या, हरेक होइन कठिनाइमा उहाँ साथ दिनुभयो धरानका जनतालाई र अहिले उहाँले चुनाव जितेर अहिले जब मेयर हुनुभयो त्यसपछिको कुरा त हामी सबैलाई थाहा छ। उहाँ पहिलेदेखि नै भ्रष्टाचार विरुद्ध लडेको मान्छे हो, देशप्रेमी मान्छे हो र यो जेनजी आन्दोलनमा पनि उहाँ काठमाडौँमा कसैले नसमातेको बेलामा आउँछु भन्नुभयो र देशलाई चाहिने मान्छे हो। आफै फिल्डमा गएर जनतासँग बसेर फेस टु फेस कुरा गरेर एकदमै जनताको कुरा सुनेर काम गर्ने पात्र हर्क साम्पाङ। यो त भयो हर्क साम्पाङको सबल पक्षको बारेमा। उहाँको दुर्बल पक्ष के छ भने मै हुँ, म बाहेक कसैले जान्दैन। यो अहङ्कारले उहाँलाई कुनै दिन सिद्धाउँछ भन्न चाहन्छु। किनकि देश बनाउने कुरा छ, उहाँ एक्लैले मात्र बनाएर हुँदैन। हर्क साम्पाङले जित्नु होला, ठिक छ। हर्क साम्पाङले आफ्नो पार्टीभित्र मान्छे कसरी मिलाएर राख्नुहुन्छ त? कि अहिले हर्क साम्पाङको पार्टीका मान्छेहरूको नाम हेर्दा पनि सबै त्यस्तो आफ्नै जातितिरको मानिसहरू बढी देखेको छु। त्यहाँ बाहुन, छेत्री अथवा अन्य कास्टहरू मैले त्यति देखिनँ। देश पुरै बनाउने हो भने एक थरी मात्रै लागेर हुँदैन, एकजना मात्रै लागेर हुँदैन। र अहिले हर्क साम्पाङको देशभरि सङ्गठन फैलिएको छैन। उहाँलाई जिताउनुपर्छ, उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने यो हाम्रो मूर्खता हुनसक्छ। देशभरिबाट अहिले घन्टीको माहौल छ। घन्टीको नि सबल र दुर्बल पक्ष म पछि कुरा गर्छु। तर आज हर्क साम्पाङले प्रधानमन्त्री भन्दै गर्दाखेरि त्यो अलिकति असम्भव नै कुरा छ। किनकि उहाँको सबैतर्फबाट उठ्ने उम्मेदवार पनि छैनन्, समानुपातिक पनि छैनन्। त्यसो भएको हुँदाखेरि उहाँ एक्लैले अथवा दुई तिनजनाले जितेर देशको मुहार फेरिदिनेवाला छैन। तर अबको 5 वर्षपछि उहाँले यदि सङ्गठन फैलाउनु भयो भने अबको 5 वर्षपछि जनताले उहाँलाई चुन्ने छन्। यो सबैलाई मैले भने। उहाँ एकदम जिद, उहाँको अलिकति पर्सनली मलाई मन नपरेको कुरा चाहिँ एकदम जिद्दी, मैले बाहेक केही हुँदैन भन्ने क्या। अनि सुदन गुरुङले पनि उहाँलाई फोन गरेको रहेछन्, म्यासेज आएको थियो, तर उहाँले पहिला उठाउनु भएन र पछि चुज गरिसकेपछि उहाँ पछि फेरि काठमाडौँ आउनुभयो। उहाँले जेनजी शहीद हुँदा पनि टाउको खैरिनु।